हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले ह्युमन इन the लुपको फर्स्ट part हेऱ्यौँ होइन। यो हप्ता चाहिँ हामी पार्ट 2 हेर्नेछौँ। त्यस्तो खासै डिफ्रेन्स छैन है अस्तिको भन्दा, जस्ट एड गर्ने भनेको चाहिँ एउटा इनपुट लिएर गर्ने भन्ने छ। म तपाईँहरूलाई सर देखाउँछु है। योपालि चाहिँ खासै अस्तिको भन्दा कि 2-3 लाइन मात्रै थपेछ, एउटै कोड छ है। यो भयो, हामीले पहिला जस्तै एलएलएम काम गर्छ गर्दैन भन्ने भयो होइन, काम गरिरहेछ हाउडी भन्ने यो आयो। त्यसपछि त्यही फङ्सन छ होइन, तपाईँहरूले अस्तिकोबाट अलिकति मात्रै चेन्ज गरेछ। टुलहरू त्यही छ है, मेसेज you're helpful एउटै छ, नोड ह्युमन फिडब्याक भन्ने नयाँ नोड बनाएको छ होइन, त्यसमा पास भनेर बनाएको छ, किनभने यो चाहिँ हामी लिनेछौँ क्या। तपाईँले यो चाहिँ आफूलाई चाहे अनुसार बनाउन सक्नुहुन्छ है। यो पर्फर्म भनेको अस्तिकै भयो। यहाँनिर चाहिँ सिस्टम मेसेज र अनि स्टेट मेसेज पठाएको छ होइन। त्यसपछि ग्राफ बिल्ड गरेछ, यसमा एड गरेको चाहिँ ह्युमन फिडब्याक भन्ने एड गरेँ नोड, अनि त्यसपछि स्टार्ट चाहिँ ह्युमन फिडब्याकबाट गरेछ है। अनि त्यसपछि ह्युमन फिडब्याकबाट पर्फर्म टास्क गर्छ, त्यसपछि कन्डिसनल छ, अनि टुल्स पछि चाहिँ फेरि ह्युमन फिडब्याकमै जान्छ है। त्यसपछि मेमोरी गरेपछि यो अस्तिकै कुरा भयो। ग्राफ गर्दाखेरि चाहिँ इन्टरप्ट बिफोर ह्युमन फिडब्याक, ह्युमनको फिडब्याकभन्दा अगाडि चाहिँ इन्टरप्ट गर भनेर भनेको छ होइन। यसमा तपाईँले लिस्ट बनाएर राख्नु सक्नुहुन्छ या अब पर्फर्म टास्कको बिफोर पनि गर्न सक्नुहुन्छ है। यो इन्टरप्ट चाहिँ कमा गरेर फेरि इन्टरप्ट आफ्टर बिफोर भनेर गर्न सक्नुहुन्छ। त्यसपछि इमेज डिस्प्ले गर्ने है। यो हेरौँ है त, इमेज सेम अस्तिको भन्दा अलिकति डिफ्रेन्ट भनेको यो चाहिँ फिडब्याक चाहिँ ह्युमन लेभलमा गरेको छ, ह्युमनबाट पर्फर्म टास्कमा गएको छ, पर्फर्म टास्कबाट टुल्समा गएर फेरि ह्युमन फिडमा जान्छ, एन्ड भयो भने चाहिँ एन्डमा आउँछ है। अब यो हामीले थ्रेड बनाएको छ, सिम्पल थ्रेड बनाएको छ। इनिसियल मेसेज चाहिँ एड 5 र 6 एड गर भनेर भनेको छ, त्यसपछि त्यसलाई पास गरेको छ अनि प्रिन्ट गरेको छ होइन। त्यसपछि यहाँ चाहिँ इन्टरप्ट गरेर यहाँनिर मेसेज पठाएको छ, please let me know if you want to modify the instruction भनेर भनेको छ। यो इन्स्ट्रक्सन मोडिफाई गर्ने पर्छ कि पर्दैन भनेर सोधेको छ। त्यसपछि यो अपडेट पनि हामीले अस्ति नै गरेको थियो। यसमा चाहिँ अपडेट के गरेको छ भने ह्युमनको फिडब्याक जुन युजर इनपुट गरेको छ त्यसलाई चाहिँ अपडेट गरेछ। त्यसपछि अब नेक्स्ट गर्नलाई हामीले नन पठाएको थियो है अस्ति नै पनि। त्यसपछि यो एक्जिक्युट गर्छ, त्यसपछि फेरि गर्दाखेरि चाहिँ एन्डमा जान्छ होइन। यो सिम्पल, यसमा एउटा दुईवटा एड गरेको भने चाहिँ युजर इन्टरफेस युजरको इनपुट मागेर या भनौँ ह्युमन गरेर, हामीले पहिला चाहिँ त्यसरी गरेको थिएन नि त। यो चाहिँ ठ्याक्क अब म देखाउँछु है, हेर्नु है, तपाईँलाई यहीँनिर माग्यो please let me know if you want to modify होइन यो मेसेज। अब तपाईँले यो मेसेज नै यहाँनिर देखाउन नि सक्नुहुन्थ्यो, 5 र 6 भन्ने होइन। ल हामी यो एड नगरौँ अरू गरौँ भन्न मिल्यो होइन। Can you please add 8 and 9 होइन, के चेन्ज गर्न पर्यो भने होइन यसरी गर्न मिल्यो। त्यसपछि एन्टर गर्यो, ऊ आउँछ। त्यसपछि मोडिफाई, फर्स्टमा हामीले के भन्यो 5 एन्ड 6 भन्यो, एड भनेर can you please भनेर यो इन्टरप्ट गरेपछि ह्युमनले पठाएको भयो। त्यसपछि उसले के गर्यो हेर्नु त, तपाईँले मोडिफाई गरेको कुरालाई चाहिँ एड गरिदियो होइन नर्मल। अब त्यसपछि फेरि एक्जिक्युट गर्दाखेरि यो चाहिँ फाइनल भयो। यति हो डिफ्रेन्ट। अब यसमा सिक्न पर्ने कुरा भनेको चाहिँ तपाईँले युजर इनपुटहरू जस्तो फिडब्याकहरू भनौँ, तपाईँले केही एउटा राइटिङ लेख्नुभयो होइन, राइटिङ लेखेपछि उसले प्रेजेन्ट गर्यो, प्रेजेन्ट गरेपछि तपाईँले पढ्नुभयो, राम्रो छ, यसको भाव राम्रो छ, यसको क्यारेक्टर्सहरू राम्रो छ, या तपाईँले यसलाई फिडब्याक दिनुहुन्छ can you change the characters yeah scenery yeah scene भन्न सक्नुहुन्छ। तपाईँले जस बिचमा इन्टरभेन गरेर आफैले केही कुराहरू अझै राम्रो बनाउन मिल्यो भने चाहिँ यो अप्रोच युज गर्न मिल्छ है त। हुन्छ, आजलाई यति गरौँ।